नमस्कार। आज 9 गते फागुनको 2081 साल। र आज मैले विषय लिएको छु विद्युत प्राधिकरणको बक्यौता उठाउने कुलमानजीलाई मन्त्रीजीले निष्कासन गर्नु लागिराख्नु भएको छ। र हिजो मात्र मन्त्री परिषदमा के प्रस्ताव गयो भने कुलमानजीलाई बर्खास्त गर्ने प्रस्ताव लग्यो। अब कुलमानजीलाई बर्खास्त गर्नुपर्ने आवश्यकता किन भयो भन्ने कुरा केही औचित्य पुष्टि हुँदैन, तर मन्त्रीजीले कुलमानजीलाई बर्खास्त नगरी हुँदैन। अब यहाँ मान्छेको भनाइ के छ भने कुलमानजी आइसकेपछि बिजुली बत्ती राम्रो किसिमबाट सबैले बाल्न पाएका छन्, लोड सेडिङ छैन र कुनै किसिमको चाहिँ नि दुःख छैन बत्तीको लागि भन्ने चाहिँ मान्छेको एउटा आम जनतामा धारणा भइसकेको छ। अहिले साँच्चै भने धेरै मान्छे चाहिँ नि मतलब के हो भने विद्युत प्राधिकरणको काम र व्यवस्थापनबाट खुसी छन्, तर मन्त्रीजी खुसी छैनन्। किन खुसी छैनन्? ती मन्त्रीको नाउँ हो दिपक खड्का, त ती नेपाली काङ्ग्रेसका हुन्, त तिनलाई किन खुसी तुल्याउन सकेनन् कुलमानजीले भन्ने कुरा अब सबैलाई जगजाहेर भइसक्यो। जतिखेर पनि मतलब के कुलमानजीलाई हटाउँछु भन्छन्। अनि कारण के त भन्दाखेरि जुन बक्यौता उद्योगीबाट उठाउने हो त्यो बक्यौता नउठाओस् भन्ने आशय हो। त कहिले स्पष्टीकरण सोध्ने, कहिले छानबिन समिति राख्ने, कहिले आफै आएर चाहिँ नि मतलब अफिसमा बस्ने। मन्त्री जस्तो मान्छे प्राधिकरणको अफिसमा आएर अफिस जमाएर बस्नुहुन्छ, लाज हुँदैन, सरम हुँदैन? त कुलमानजी भन्ने त मतलब के हो भने एउटा प्राधिकरणको साधारण एउटा व्यवस्थापक हो। प्राधिकरणमा के हो, सरकार हो र? होइन नि। प्राधिकरण भनेको त विद्युत सम्बन्धी काम गर्ने एउटा अधिकार प्राप्त एउटा संस्था हो, त्यो सरकार होइन। त सरकारमा बसेको मन्त्री आएर त्यहाँ बस्ने लाज हुँदैन? बसेछन्, हेर्नेले हेरेका छन्, कोही बोल्दैन। अब हामीले बोले छुच्चो बनिने जस्तो कुरा छ। त वास्तवमा सरकार भने बेग्लै हो, प्राधिकरण भने बेग्लै हो। विद्युत प्राधिकरणको काममा कुनै किसिमको अल्झो सरकारको तर्फबाट, मन्त्रीको तर्फबाट दिन मिल्दैन। त त्यसैले अब यस्तो हुनै नसक्ने कुरा, गर्नै नहुने कुराहरू गरेर उहाँ मतलब के भने प्राधिकरणमा किन आउन खोज्नुभएको होइन? उहाँ म्यानेजर हुनुहोस् न त, त्यसो भए किन सांसद बन्ने, किन मन्त्री बन्ने? आउने म्यानेजर बन्ने, अनि बक्यौता उठाउनु मन लाग्छ बक्यौता उठाउने, कसैलाई मिना दिनुपर्छ भने मिना दिने, विद्युत कतै चाहिँ नि चुहावट गर्नुपर्छ विद्युत चुहावट गरिदिने, र कतै लोड सेडिङ गरिदिनु पर्छ लोड सेडिङ पनि गरिदिने, अनि आनन्द भइहाल्यो नि। यहाँभन्दा अगाडि 4-5 वर्ष अगाडि देख्न भएन कति लोड सेडिङ हुन्थ्यो, 18-18 घन्टासम्म लोड सेडिङ भने त्यो अवस्थाबाट गुज्रेर अहिले चाहिँ नि एकछिन झिमिक्क पनि बत्ती नदिम्ने अवस्था सिर्जना गर्ने व्यक्तिलाई चाहिँ किन लगाइदिए? यो त राम्रो भएन। र अहिले भर्खरै चाहिँ नि मतलब के हो भनेदेखि एउटा समाचार मैले पढेको थिएँ, त त्यसैको राज्यमन्त्री एकजना कान्छा तामाङ, कुलप्रसाद कुलबहादुर तामाङ, त उनले त के भन्यो भने यो काम गर्ने मान्छेलाई किन निकाल्न खोजिरहेको छ, मैले त बुझेको छैन भन्छ ऊ राज्यमन्त्री। फुलमन्त्री भन्छ मैले निकाल्नै पर्छ। यो के हो तरिका? आफ्नै मन्त्रालयका दुईवटा मन्त्रीकै पनि राय बाजिरहेछ। र हिजो दिपक खड्काजीले चाहिँ लगेको, मन्त्रीको हैसियतले लगेको कुलमानजीको चाहिँ बर्खास्तगीको चाहिँ प्रस्ताव रमेश लेखकले चाहिँ मतलब के भने विरोध गर्नुभएछ, जो गृहमन्त्री हुनुहुन्छ, जो काङ्ग्रेसकै हुनुहुन्छ। अब दिपकजी पनि काङ्ग्रेसको, रमेशजी पनि काङ्ग्रेसको, अब यी दुइटै जीहरू किन मिलेनन् फेरि? यो कारण के हो? एउटा पार्टीको लाइन हुन्छ नि, पार्टीमा एउटाले गरेको कुरा अर्कोले काट्दैन, काट्नु हुँदैन। त रमेशजीलाई धन्यवाद छ, एटलिस्ट हिजो रोकिदिनु भयो, फेरि आज फेरि आउँदैछ, आज शुक्रबार फेरि आउँदैछ। अब यो तपाईँहरूका प्रसारण हुन्जेलसम्म सायद हुनसक्छ कुलमानजी सिद्धिनु पनि हुनसक्छ, तर मेरो भनाइ के छ भने नसिद्धियोस्। अहिले मेरो 12 बजे छ, या आज चाहिँ मतलब कि क्याबिनेटको मा फेरि मतलब कि कुलमानजी सिद्ध्याउने प्रस्ताव गइरहेको छ, तर मलाई लाग्छ आज पनि पास हुँदैन। भइहालेछ भने तपाईँ सम्झिनुहोस्, हुन नसक्ने कुरो भयो, गर्न नहुने कुरो भयो, र जनतालाई फेरि मतलब के लोड सेडिङ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यही चाहिँ सूचना गरौँ भनेर तपाईँलाई मैले यो मतलब प्राधिकरणको विषयमा बोलेको हुँ। प्राधिकरणको बारेमा धेरै कुरा बोलिसक्यो र एउटै कुरा के छ भने अहिले व्यवस्थापनले राम्रो काम गरेको छ भन्नेमा म विश्वस्त छु, अरू विश्वस्त छन् र सबै मतलब के भने बत्तीका ग्राहकहरू भन्नाले हामी आम नेपालीहरू सबै खुसी छौँ। त भने यो फेरि मतलब के भने लोड सेडिङ हुन थाल्यो भने बेखुसी हुन्छन् र फेरि त्यो सारा यो कुरा चाहिँ दिपक खड्का मन्त्रीजी कहाँ आइपुग्छ। तपाईँ विचार गर्नुहोस् है। त्यसैले यसलाई चाहिँ नि अलि विचार गरेर गर्नुहोस्। आजको क्याबिनेटमा पनि नहोस् भन्ने म चाहन्छु र अब यस्तै किसिमको विषय लिएर पछि फेरि आउँला। हस्, आजलाई म विश्राम गर्छु। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. सानो इन्सुरेन्स, ठुलो care. Powered by Sign Resunga Development Bank. Sign for shining life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasales, Charm in the Jungle Farm, Panauti, Kavre.